Hello, welcome to the best preparation, a big platform for learning English language. Please don't forget to subscribe this channel, share this video to your friends, like and comment. Okay, now let's move on to today's lesson, direct to indirect. हामी स्पिच पढिरहेका छौं। यो भन्दा अगाडि युनिट 1, 2, 3 तीनवटा युनिटहरू अपलोड भइसकेका छन्। हेर्नु भएको छैन भने त्यो युनिटहरू पनि हेर्नुहोला है। डाइरेक्ट टु इन्डाइरेक्ट स्पिचको यो फोर्थ युनिट हो। यसमा चेन्ज अफ एडभर्बियल्स, अब चेन्ज अफ टेन्स सक्यो, गो देख्ने बित्तिकै वेन्ट बनाउने यस्तो खालको सक्यो। अब चेन्ज अफ एडभर्बियल्समा चाहिँ के हुन्छ भन्दा डाइरेक्ट स्पिचमा टुडे देख्नुभयो भने इन्डाइरेक्ट स्पिचमा that day बनाउनु पर्छ। अनि डाइरेक्ट स्पिचमा यस्टरडे देख्नुभयो भने इन्डाइरेक्टमा the day before अथवा the previous day, the day before or the previous day बनाउनु पर्छ। टमरो देख्नुभयो भने the following day, the next day बनाउनु पर्छ। अनि नाउ देख्नुभयो भने then बनाइदिने। किन यस्तो बनाउनु पर्छ? यस्तो बनाउनु पर्छ भनेर जानिन्छ, जानेपछि इक्जाम पास हुन्छ। तर प्रयोग गर्ने बेला त के भनेको हो भनेर प्रश्न नभएसम्म त मान्छेले प्रयोग गर्दैन नि त। त्यसकारण प्रयोग पनि हेरिहालौँ, फेरि अरू पढ्ने, प्रयोग हेर्ने। ल हेर्नुहोस्, He said, I'm learning English now. He said, I'm learning English now. अथवा now I'm learning English भने पनि हुन्छ। I'm learning English now. उसले भन्यो म अहिले अंग्रेजी सिक्दैछु, अंग्रेजी सिकिरहेको छु अथवा अंग्रेजी सिक्दै छु। अब यसको इन्डाइरेक्ट हेर्नुहोस् है। एमलाई वाज बनाउने भन्ने त हिजै जानिसकेको छ। He said that he was learning English then. यसको मिनिङ के भयो त? उसले त्यस बेला आफू अंग्रेजी सिकिरहेको बतायो। उसलाई चाहिँ किन इन्भल्भ गर्नु भएन त भनेर सोद्धा नि, ए उसले त्यस बेला आफू अंग्रेजी सिकिरहेको बिजी भएको कुरा बतायो, त्यही भएर उसलाई मैले इन्भल्भ गरिन भन्दै बोल्नु पर्यो नि। त्यस बेला यही इन्डाइरेक्टले काम गर्छ। Okay, he said that he was learning English then. के भयो त? He said I am learning English now. उसले भन्यो म अहिले अंग्रेजी सिक्दैछु। He said that he was learning English then. उसले भन्यो उसले त्यस बेला आफू अंग्रेजी सिकिरहेको बतायो, आफू अंग्रेजी सिकिरहेको कुरा बतायो। ओके, यसरी नाउ चाहिँ then हुँदो रहेछ। अब नेक्स्ट फेरि हेरौँ। लास्ट विक छ डाइरेक्ट स्पिचमा भने इन्डाइरेक्टमा the previous week बनाउनु पर्छ। नेक्स्ट विक छ भने the following week बनाउनु पर्छ। दिसलाई द्याट बनाउने, दिजलाई दोज बनाउने, हियरलाई there बनाउने। ओके, किन यस्तो बनाइन्छ? एउटा प्रयोग हेरौँ है। He said the boss came last week. उसले भन्यो बोस गत हप्ता आउनुभयो, गएको हप्ता आउनुभयो। यसको इन्डाइरेक्ट स्पिचमा अब यो V2 देख्ने बित्तिकै ह्याडमा V3 बनाउने त हिजै पढिहालियो। आज चाहिँ लास्ट विक देख्ने बित्तिकै the previous week बनाउने भन्ने कुरा पढ्दैछौँ। यसको इन्डाइरेक्टमा he said that the boss had come the previous week. उसले अघिल्लो हप्ता बोस आउनु भएको कुरा बतायो। हेर्नुहोस् त, he said the boss came last week. उसले भन्यो बोस गत हप्ता आउनुभयो। He said that the boss had come the previous week. उसले अघिल्लो हप्ता बोस आउनु भएको कुरा बतायो। यसरी बनाइन्छ। अब जसले अगाडिको भिडियो हेर्नुभएको छैन नि, उहाँहरूलाई त यो केम थियो, यहाँ ह्याड कम भयो, कसरी पो भयो भन्ने लाग्छ। फेरि कसरी भयो भन्दा V2 हुने बित्तिकै ह्याड प्लस V3 हुन्छ। ह्याड भयो, कमको V3 त कम नै हुन्छ, कम केम कम नै हुन्छ, ह्याड कम भएको त्यसरी। अनि लास्ट विकलाई the previous week बनाएको हो। अब लास्ट विकको चाहिँ सिकियो, तर लास्ट मन्थ रहेछ भने के गर्ने भन्नु पर्दैन, the previous month बनाउँदा हुन्छ। ओके, अब फेरि these छ भने दोज बनाउने, हियर छ भने दियर बनाउने, कम छ भने गो बनाउने, दस छ भने सो बनाउने, अगो छ भने बिफोर बनाउने, जस्ट छ भने then बनाउने। हेर्नुहोस् त, अब यसको इक्जाम्पल हेरौँ। यहाँ हेर्नुहोस् है, He said I can't sell these books. उसले भन्यो म यी किताबहरू बेच्न सक्दिन। त्यो किताबप्रतिको उसको प्रेम हुन सक्छ। म यी किताबहरू बेच्न सक्दिन। अब यसको नेगेटिभ यसको इन्डाइरेक्ट बनाउँदा क्यान देख्ने बित्तिकै कुड बनाउनु भन्ने त पढिसक्यौं। स्याललाई सुट, क्यानलाई could, मेलाई माइट, त्यस्तो त हामीले पढिसकेका छौं। कान्टलाई कुडन्ट बनाउन कुनै गाह्रो पर्दैन। अनि यो दिजलाई के बनाउने होला भन्दाखेरि दिजलाई के बनाउने, दोज बनाउने भनेपछि अब मिल्छ। He said I can't sell these books. उसले भन्यो म यी किताबहरू बेच्न सक्दिन। He said that he couldn't sell those books. उसले आफू ती किताबहरू बेच्न नसक्ने कुरा बतायो। उसले आफू ती किताबहरू बेच्न नसक्ने कुरा बतायो। यसरी यो भयो। ओके, अब आज यो एडभर्बियल चेन्जको कुरा हामीले हेर्यौं है। ए टुडे, that day हरूको। अब I will start tomorrow भनौँ कसैले भने नि, he said I will start a job tomorrow भन्यो भने हामीले के के चेन्ज गर्नुपर्छ एकपल्ट हेरौँ है। यहाँनिर यहाँ हेर्नुहोस् है। ल तपाईँले भन्नु पर्यो यो he said, हेर्नुहोस् है, I will start a job tomorrow. यो मिलाउनलाई, यसलाई इन्डाइरेक्ट बनाउनलाई के के जानेको हुनुपर्छ? विललाई वुड बनाउनु पर्छ भन्ने जान्नुपर्छ, टमरोलाई the following day बनाउन जान्नुपर्छ हो। म एउटा होमवर्क पनि दिँदैछु यो सकेपछि। He said that, हेर्नु है, he said that he would, विललाई would, start a job the FOLLOWING following day. यति भयो। He said that he would start a job the following day. अब नेपाली भन्नुहोस् ल। उसले भन्यो म भोलि जब सुरु गर्नेछु। उसले आफू भोलि जब सुरु गर्ने कुरा भोलि होइन, आउने दिन, उसले आउने दिन आफूले जब सुरु गर्ने कुरा बतायो। ओके, यसको यस्तो हुन्छ। अब एउटा homework. He said Ram called me last week. Ram called me last week. अब यसलाई, सरी LAST है, यसलाई बनाउनु पर्यो यो homework. He said Ram called me last week. Okay, यहाँ हेर्नु पर्यो एकपल्ट, एकपल्ट यहाँ हेर्नु पर्यो। र जसलाई कन्फ्युजन भइरहेछ नि युनिट 1 देखि 4 सम्म हेरिहाल्नुहोस्, अनि यसपछि पनि यसको कन्टिन्यू गर्न सकिन्छ। यसपालि यो एकदम डिटेल्डमा नि पढिराखेको अवस्था हो। Okay, please don't forget to share this video to your friends. Thanks for watching it. See you after 5 p.m. Bye bye.